आजको हाम्रो नयाँ लोकेसन भनेको यो रिभर बिच एग्रोवल भन्ने ठाउँ हो, जो 1 घन्टा 19 मिनट लाग्छ। यो बाटो हामी यसरी गाडीमा जान सकिन्छ र हामीले त्यो ठाउँमा गएर एकदमै फ्रेस वाटरमा चाहिँ हामीले पौडिन सक्छौँ। अरू बाँकी भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।
ल, हामी डेस्टिनेसनमा आइपुग्यौँ। मौसम यति राम्रो छ यहाँ, क्लिन वेदर, क्लिन वाटर छ, क्लिन वेदर। त्यस्तै के हो, बल्ल आइपुग्ने यार, खोलेर बल्ल आइपुग्यो। आज हाम्रो डेस्टिनेसन भनेको यो Agro walkway route bath of natural भन्ने ठाउँ। भुँडी यसरी घुम्ने ठाउँ रहेछ।
ए बुन्टे, मामा गाडी खोइ, मामाको गाडी।
ओ बुन्टे, हेलो होला।
ए मामा हो।
हेलो।
होला, कसो होला? घुम्न आए कसो होला?
ओ केटा, तिमीहरू के घुम्न आएको? कहाँ घुम्न आएको हामी खोइ? ल है, छिटो आउनु। यो खालको नेचुरल वाटरमा चाहिँ हामी अब पौडी खेल्छौँ एकछिनपछि। यस्तो पहाडको बिचमा, सायद यो जहाँ पनि यो खोलाहरू चाहिँ यस्तै पहाडको खोजमा हुने गर्दछ, किनभने यो डाँडा काँडाको यो बिचमा यो स्पेसली यो प्राकृतिक रूपमा बग्ने यो खोलाहरू चाहिँ यस्तै खोजमा हुने गर्दछ। ल हेर्नुहोस्, यति राम्रो खोजमा यहाँ नेचुरली स्विमिङ पुल बनाइदिएको छ। अब हामी केही क्षणमा त्यहाँ खेल्छौँ, अलि आनन्दित छ होला त्यहाँ। त्यहाँ अहिले डुबुल्की मारेको ठाउँ हो। ल हेर्नु। लोकेसन अन गर्न आएको, यहाँ चाहिँ बस्ने ठाउँ खोज्नुपर्ने रहेछ, तर सबै बुक भइसकेको छ यहाँ। खोले लोकेसन अन गर्दा आएको हामी चाहिँ।
हजुर,
लोकेसन हेर्न आएको क्या, यहाँ कहाँ बस्ने भनेर। अलिकति खाली ठाउँ यहाँ देखियो उयोमा, किनभने यता घाममा पनि खाली छ, खाली त घाममा के बस्ने होइन,
कुना कुना बस्नुपर्ने।
सबै प्याक छ ऊ यसरी। यस्तो दामी छ यहाँ। क्यामराम्यान चाहिँ हाम्रो उहाँले चाहिँ मलाई क्यामेरामा साथ दिनुभएको छ। यो ठाउँ एकदमै यो पोर्चुगलको यो नेचुरल खोलामा आएको छौँ र यो ठाउँ हेर्दाखेरि एकदम यो थाइल्यान्डको चाहिँ बालीतिर आएको जस्तो फिल हुन्छ मलाई, किनभने यहाँको वातावरण अनि यहाँको चाहिँ वेदर, यो ठाउँ चाहिँ एकदम नेचुरल रहेछ। एकदम दामी, एकदम स्पेसल लाग्यो। यदि तपाईँहरू पनि यहाँ आउने इच्छुक हुनुहुन्छ भने प्लिज यो ठाउँ भिजिट गर्नुहोला। निकै नै सुन्दर र एकदमै प्राकृतिक रूपमा बगेको खोलामा चाहिँ हामी स्विमिङ गर्न सक्नुहुन्छ र त्यो स्विमिङ गरेको भिडियोहरू तपाईँहरूले अहिले हेर्न सक्नुहुनेछ। र अहिले म एकदम नेचुरल स्विमिङ पुल देखाउन गइरहेको छु तपाईँहरूलाई। एकदमै स्वच्छ पानीमा स्विमिङ गर्दाखेरि यो शरीरले पाउने एनर्जीहरू अझै प्राकृतिक हुन्छ। अहिले यहाँ स्विमिङ पुल देखाउनको लागि म हिँड्दैछु। अरू स्विमिङ पुलभन्दा एकदम भिन्न छ। अरू चाहिँ पानीलाई एकदम नेचुरल पानी। र अरू घुम्ने ठाउँहरू अब यहाँ एकदमै यहाँ रहेको छ। यो खाना बस्नको लागि, पिकनिक खानको लागि ठाउँहरू र वकिङको लागि नेचुरल वातावरण, स्विमिङ पुल लगायत यहाँ चाहिँ यो एरियामा आइसकेपछि यहाँको पुरानो दरबार क्यासलतिर घुम्ने हो कि कहाँ घुम्ने हो? यो गाउँ भयो, यो क्यासल, यो यहाँको पुरानो चाहिँ दरबारहरू, यो जुनै देशमा पनि एउटा दरबार चाहिँ हुन्छ। दरबार घुम्नुपर्छ। यहाँको चाहिँ एकदम नेचुरल खानाहरूको पनि यहाँ चाहिँ प्रमोट गरेको छ। यहाँको त्यो देशको चाहिँ खानाको पनि प्रमोट गर्दै यो ठाउँलाई चाहिँ एकदमै आफ्नो टुरिज्म हबको रूपमा चाहिँ विकास गरेको छ। यहाँको यो जिल्ला, यो ओरेम भन्ने जिल्लालाई यसरी विकास गरेको छ।
वारेम।
र अहिले हामी यो एकदम दामी छ। ल, सबैजना घुम्न आउनु होला। धन्यवाद। ल, हाम्रो धनकाई सोल्टीको मिजु गइसकेछ। ओहो, ल कस्तो छ पानी? आउँछ। ल, यहाँ जम्प गर्नु लाग्यो हाम्रो भाइ फेरि। ल। टोली पनि रेडी भयो स्विमिङ गर्नको लागि। म त रेडी हो नि, कपडा खोल्ने त हो नि। ल गाइजहरू, पुरा नाङ्गो ग्याङ रेडी भयो। केटाहरू आर्मीमा भर्ती हुन लाग्यो। अब छाती चेक गर्नु पऱ्यो केटाहरूको, फिट हुन्छ कि हुँदैन। ब्रिटिसमा हो। यो चाहिँ पहिले लाउने हो। ए पुन्डेलाई नि रेडी हो। ओ पुन्डे, ओ मन। होला। निकै रमाइलो भइरहेको छ। यस्तो चाहिँ माहौल चाहिँ कहिले काहीँ मात्रै पाउँछ। एकदम रमाइलो छ ठाउँ। आहा, पुरै थाइल्यान्डतिर घुमे जस्तो महसुस भइरहेछ मलाई। थाइल्यान्डको चाहिँ बालीतिर गएको जस्तो भइरहेको छ। अब यहाँ ठाउँ पनि त्यस्तै, यहाँको वातावरण। म चाहिँ यहाँहरूले एकदम स्यान्ड वाक गर्दैछु। स्यान्ड वाक गर्दैछु यहाँ। केही नि एकदम तातो। यहाँ चाहिँ स्यान्ड वाक हुँदैछ मेरो यहाँ बालुवामा। यस्तो माहौल छ है, यति रमाइलो छ यहाँ। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। तल मजाले यो चाहिँ प्राकृतिक रूपमा चाहिँ खोला बगिरहेको छ। यसमा चाहिँ यो किराहरूको आवाज यति गुन्जयमान छ। त्यसमाथि यो छेउमा एउटा रिसोर्ट जस्तो टाइपको चाहिँ यति मान्छेलाई घाम ताप्नेलाई घाम, शीतल ताप्नेलाई शीतलको व्यवस्था गरिएको छ यहाँ। यहाँको सरकारले व्यवस्था गरेको छ। यो ओरेम भन्ने जिल्लामा पर्दछ। यो चाहिँ पोर्चुगलको यो ओरेम भन्ने जिल्लामा पर्ने यो स्थान निकै नै रमणीय छ। राउन्ड घरहरू, तपाईँ आफ्नो फ्यामिलीहरू यसरी छुट्टीको सदुपयोग गर्नको लागि यो ठाउँमा आएर यसरी प्राकृतिकसँग रमाउने गर्दछ। सबैजना आफ्नो पारामा छ यहाँ हाम्रो साथीहरू। कोही लुगा चेन्ज गर्दैछन्, कोही के गर्दैछन्, कोही रेडी हुँदैछन्, कोही खाजा तयारी गर्दैछ, कोही लुगाहरू लाउँदैछन्। सबै आफ्नो पारामा। कोही चटपट बनाउँदैछ। चटपट रेडी भयो हाम्रो। ल कल्ली, कस्तो भयो आजको यात्रा?
ओहो, आज धेरै रमाइलो। यो त स्वर्गमा जस्तो भयो यार।
हो,
एकदम राम्रो। पानी मजाको क्या, त्यो स्विमिङ पुल भन्दा नेचुरल अर्ग्यानिक पानी टक्क आइरहेछ गइरहेछ, फेरि धेरै उ पनि छैन, रिस्की पनि छैन, ठ्याक्क यति घाँटी घाँटी आउँछ।
अर्ग्यानिक खोला।
पनि सहिलो, खेल्न पनि सहिलो, घाम ताप्न सहिलो। यता नेपाली अलिक कम छ। अब यसलाई हामीले चाहिँ अलिक प्रवर्धन गर्नुपर्छ। अब आज गएर हालिदिने, अर्को हप्ता सबै यहाँ यहाँ आउँछ। बाटो कहाँ चाहिँ ठ्याक्कै लोकेसन हाल्नुपर्छ।
नरेन दाइ, दाइ आज राम्रोसँग नसुतिकन आउनुभएछ, किन दाइ?
हेलो।
दाइले अलि निन्द्रा लाग्यो अरे।
अब सिधै सोल्टीलाई सन्डेबारको छोड।
मिन्जुको भनाइ के छ त आजको चाहिँ?
आजको यात्रा धेरै रमाइलो लाग्यो। पौडी खेलियो लगभग एक डेढ गाउँघरको याद पनि आयो।
गाउँको आयो होइन, गाउँमा त आमा।
गाउँघरको यादले आज पौडी खेलेको झल्को मेट्यो।
अनि यो सबै सिनहरू देखाइदिनु सोल्टी, आम्मामा यो नि त यो।
गाउँघरको खोलामा खेलेको।
अनि तपाईँले संसारी थाहै जान, संसारी
संसारी?
अब हल्का खाजा खाइन्छ।
संसारी खाँदैन, संसारी ने तपाईँ हाम्रो खोलातिर जान्छ क्या, खोलातिर जाने खाने होइन, पौडी खेल्ने ठ्याक्कै उता हेर्नु उनीहरू बस्छ त्यो
ए
अब धेरै वर्षपछि चाहिँ खेलियो।
पोर्चुगिजहरूले। त्यही हो क्या हाम्रो गर्ने, आफ्नो परिवार आउने, खानेकुरा लिएर आउने, पकाउने, खाने, अनि उ गर्ने क्या।
संसारी यस्तो खालको।
त्यो खास देउतालाई पूजा गर्ने भनेको हाम्रो यो पहिलाको त्यो जेनेरेसनहरू चाहिँ उ गरेर क्या
ए
वनकोलाई र खोलाकोलाई
खोलालाई मिलाएर।
यहाँ चाहिँ यहाँ छोरालाई चाहिँ लुगा लगाइदिनेमा बिजी हुनुहुन्छ। ल
जानुहुन्छ क्या?
नानाहरू कोही लुगा टाइट गर्दैछन्। विभिन्न यहाँ चाहिँ के हो केटाहरू?
40 दुई बिहिबार 40 दुई दिएर नि बिहिबार एकदम गर्मी छ।
हाँ अँ
टाढो टाढो यार, बेलुका बेलुका घुम्न आउने हो। हिँड्ने होइन, भोलि बिदापट्टि हुन्छ, यहीँ बस्यो खायो अनि पौडी खेल्यो।
मनी गई। खुट्टा।
खोलाको नजिकै जानु मिल्यो हामी। खोलामा उभिएर बस्न मन लाग्यो। बच्चाहरू पनि यति रमाइलो गरिरहेछ भुराहरू। हाम्रो खोला यति क्लिन छ खोला पनि। अघि सुरुमा चाहिँ मलाई खासै क्लिन लागेको थिएन, तर अहिले आएर ओ भेना
ए ल, म चाहिँ बेलुका बेलुका होइन भने यहीँ आउँछु क्या अब।
अँ बेलुका बेलुका
सबैजना यतै आउन ल।
बेलुका बेलुका इभिनिङ वाक यता। ल लु दुईजना साथीहरू उहाँ टक्क बसिरहेको छ, गोरा साथीहरू। अर्को फ्यामिली त्यहाँ पिकनिक टक्क खोलाको किनारमा हेर्न कति आनन्द छ। त्यसै गरी यहाँ ऊ नानीहरू कति क्युट छ, आहा कस्तो रमाइलो छ। अझ फेरि म अर्कै लोकेसनतिर यसो लोकेसन हन गर्दैछु म। अब खाना पिउनु पऱ्यो। अब खानालाई चाहिँ ठाउँ अलिकति त्यस्तै छ, खाने ठाउँहरू हेर्दैछन् होइन। यहाँ फेरि एकदम रमाइलो स्विमिङ पुलको छेउतिर गयो हामी। हेर्नुहोस् यहाँ कति आनन्द। आहा यहाँ चाहिँ अब छुट्टी। ए यतातिर आछु जाडो छ। ल अर्को स्विमिङ पुलतर्फ लागेँ म। स्विमिङ पुलतर्फ चिसो पानी, यो रमाइलो छ यहाँ। पानी चाहिँ निकै राम्रो छ है, सफा पानी छ है। अघि सुरुमा मलाई हेर्दाखेरि चाहिँ खासै राम्रो लागेको थिएन। अब चाहिँ बिस्तारै बिस्तारै लाग्नुपर्ने अवस्था छ। बाटो अलिक चिप्लो छ है यहाँनिर चाहिँ, चिप्लो बिस्तारै जानुपर्छ यहाँ। ल अब यताबाट हुँदै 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 यो नेचुरल वाटरबाट चाहिँ बनाएको यो स्विमिङ पुल। मजा आउँदो रहेछ, मजा। ल हाम्रो टोलीहरू माथि छन्, सनबाथ लिइरहेको छ। कहाँ जाने अब? पारी। ल अब हामी लाग्यौँ।
लाग्यौँ।
कहाँ लाग्यो हामी? अन्त लोकेसनतिर, खाना खाने ठाउँतिर जान लाग्यो अब। हाम्रो साथीहरू चाहिँ गइसक्यो। अब हामी हाम्रो अगाडि छ। ओ गाइस, ल छिटो है छिटो, ल टोलीहरू छिटो छिटो। ओ सोले पोर्चुगल कहाँ हो? यहाँ अलिक खुट्टा भिजाउनु पर्छ यार, अलिक खुट्टा भिजाउनु पर्यो। ल पुल तऱ्यौँ है हामी, पुल तरौँ।
सही हो, सही हो। ल है, ल है, ल है, हामी दरौजी पुल, दरौजी पुल है, दरौजी पुल।
ल ओ कान्छ दरन्जी पुल तरेर
ल है, हामी अब कहाँ लग्यो? स्याप्रे बेसी।
स्याब्रो बेसी हो। कहाँ हो टोली फेरि? टोलीहरू कोही खाना लिनलाई उता पारी यहाँ आउँदैछन् टोलीहरू। यस्तो नेचुरल पानी रहेछ क्या। झर्ना पुल, यो स्विमिङ पुल, डाँडा काँडा। ओ यहाँ तेरा गरौँ बरु
जङ्गलतिर जान्छ होला नि त, यहाँ त
यहीँ खाने अब हामी। ओ टोलीहरू ल छिटो गाइस, छिटो आउनु पऱ्यो। ए आमा हो, के नाच्यो होला फेरि, भोक लागिसक्यो केटा हो।
ल्याउनु नि यता।
यस्तै छ
यो बोकेर ल्याएको छ यार।
हो र।
6800 दिने।
ल अहिले भने हाम्रो यो फ्यामिली टुरको खाना खाने बेला भएको छ अहिले भने।
त्यहाँ प्लेट राखेर अचार हाल, मासु हाल।
अहिले सुरुमा आइसमा हालिदिउँ भन्यो।
यहाँ अघि हालेको अब
यहाँ
त्यो चिसो होइन,
बियर
चिसो निकाल।
सबै किन निकाल्नु त एकैचोटि?
चिसो, यहाँ चाहिँ अब चटपट, साउनीले
जुस चिउरा भजा हालेन केटाकेटीलाई सबैजना के अरे
चटपट बनाउला।
बच्चाहरूलाई दिउँ भने
हामीलाई नि एक प्लेट है। ओ साउनी चटपट, साउनी चटपटवाली खोइ त यता हेरेको। ओ चटपटवाली,
अचार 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 हो, चटपट होइन यो।
चटपटवाली खै हामीलाई नि एक प्लेट
चटपटवाला होइन यो, अचार हो। त्यो बच्चालाई फेरि बच्चाको आमा
हाल्दै गर्नु। म यहाँ यसो भिडियो खिच्छु कि।
यो काँडा दिइहाल्ने।
सामान हाल्नु न।
सामान त त्यो सामान त सामान
आज दिदीको आइटम के हो खोइ?
यहाँ खोलेको छ पहिले।
दिदीको आइटम के हो आज?
आज चटपटे हो, चटपट बनाउँदैछ।
जम्मा?
अनि के त, अनि
ए आज भ्याएन रहेछ भनेपछि।
आज भ्याएन है।
छोदो छोद छोदो छोद गर्नुपर्छ हौ यहाँ जङ्गलमा आएर।
काँक्रो ल्याएको छु, सुन्नुभयो, बारीकै काँक्रो,
छोदो छोद। ए
खर्सानी।
ओहो सिमे भुमे पुरै, सिमे भुमे पुरै उ गर्नु है।
बाँच्नुहोस् है।
ए ल,
धेरै यो तिनजनाले नि।
आमा प्लेट पनि रेडी छ त। मासु हेर्नु त आइटम, हाम्रो आइटमहरू चिकन फ्राई।
ओइ त्यो भुजा कति धेरै धेरै हाल्यो।
उता मैले बनाएको मासु नि छ है।
भुजा त्यो धेरै भयो।
सबै खायो तर मान्छे
यहाँ अचारहरू नि छ। उसले त अझै अरू के चाहियो? भयो। यो अन्डा छिले हुन्छ नि। कता देखेको अघि कस्तो नि। अब अहिले घर जाने हो। लौ त अन्डा
देवी देवतालाई राम्रोसँग दिनु है, भूत चढाउनु भने
देउतालाई पहिला देउतालाई अनि त मान्छेलाई।
ए
यहाँ अचार हुँदैछ।
पोर्क हो त्यो, पोर्क। त्यो चाहिँ मिस्टर आइदराम गुरुङ।
धाप्से गाउँपालिका
अँ
बाट।
यो चाहिँ चिचिला गाउँपालिकाबाट होइन मासु चाहिँ,
चिकन
चिकन चिचिला गाउँपालिका। अनि भुजा गोर्खा सिरान जौबारी। के के हो?
चटपटे तनहुँ 6 8 तनहुँ
अनि यता अचार चाहिँ हाम्रो तनहुँ होइन, पुङलिङ के पुङलिङले होइन दिदी के नाम भनिदिनु त अस्ति घाटो
होइन के
के उता घाटमा नाचेको कुली मराङ
नाचेको पुलिङ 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 ब्याज भानु 3 ब्याज नगरपालिका 13
हाम्रो त भानु नगर भानु 13 हो, भानु नगरपालिका 13 हो। छिटेपानी होमस्टे हो नि त।
छिटेपानी। ल हाम्रो छिटेपानी होमस्टेबाट चाहिँ अचारको व्यवस्था छ
त्यहाँ एकदम मिठो सुठो हुन्छ खानु, घुम्न जानु।
हाम्रो दाइ पुलिङ मरा।
बिभरेज चिजहरू, ड्रिङ्किङ चिजहरू सबै हेरौँडा।
हेटौँडा, हेटौँडा कति?
हेटौँडा 15।
हेटौँडा 15वटा। अनि उता मनाङबाट के हो आज? मनाङबाट के हो?
मनाङबाट चिकन पुरी
अनि चिचिला गाउँपालिकाबाट होइन चिकन?
त्यो पनि यस्तो दुइटा उताको भाले यताको चाहिँ मिलाएर ट्याक्क।
ए मिक्स
अनि मृगको सिकुटी नि हो चिचिलाबाट परको
हो र? खोइ कहाँ हो? छैन।
छ।
ए
पितलमा उता साइडमा लगाइदिनु पऱ्यो होला होइन।
यता आउनु नि त नि। आजको हाम्रो फ्यामिली पिकनिक यो एकदमै
मैले त पोहोर पकाएको तिनजना।
कस्तो नखाने हो मैले बनाएको
पोहोर त कहिले खाँदिनँ नि त सोल्टा, मटन ल्याउनु पर्थ्यो सोल्टिनुको लागि।
हो र? बर्बाद भयो नि, बर्बाद भयो नि त यार।
हजुर
त्यो एकदम करङ करङ छ, भेनालाई हालिदिनु करङ अन्त सबले त्यहाँ न करङ, यता लामो लामो करङ हो।
करङ हो नानीमा बस्नु। चम्चा
हाम्रो फ्यामिली टुर एकदम रमाइलो भइरहेको छ। यहाँ छेउमै खोला बगिरहेको छ र त्यसमा चाहिँ त्यसकै छेउमा हामी चाहिँ यहाँ अब भोजनको टाइम भइसकेको हुनाले पेट पूजा गर्नको लागि हामी अब खाजा खाने तर्खरमा छौँ। यो आइटम हेर्दाखेरि निकै मेहनत गरेको छ हाम्रो चेलीबेटीहरूले,
पुग्यो पुगेन।
निकै मेहनतका साथ तयार पारिएको यो
नानी अन्डा
खानेकुराहरू। चेलीबेटी भएपछि यतिको चाहिँ हुन्छ क्या आइटम।
हामी त्यहाँ अनि के गर्दै
हाम्रो नजिकको जिल्लाहरू तनहुँ र गोर्खा।
यहीँ भुइँ बस्ने त होला नि।
राडी गाडीमा थियो, ल्याउने बिर्सेछ क्या।
ल अब हाम्रो खाजा खाने कार्यक्रम। यो अचार तनुबाट आएको, यो बङ्गुरको मासु उत्तरी गोर्खा धार्चे गाउँपालिकाको वडा नम्बर 7 भिरकुनाबाट। त्यसै गरी यो चाहिँ यो कहाँबाट आएको यो भुजा? भुजा चाहिँ हाम्रो चेलीबेटीहरूले मनाङकोबाट। अनि यो चिकन चाहिँ चिचिला गाउँपालिका र मनाङ जिल्लाको यो चाहिँ समग्र। अनि अचार चाहिँ सम्झा प्लेट चाइनाबाट हो। ल अचार चाहिँ हाम्रो तनुको दिदी को तर्फबाट। आज चाहिँ मैले लगाएको पहिरनहरू सबै स्पोन्सर हो, मैले भन्नै बिर्सेछु। यो क्याप चाहिँ हाम्रो दिदीको तर्फबाट हिजो किनिदिएको, मलाई सानोमाया गुरुङको तर्फबाट किनिदिनु भएको। यो चस्मा चाहिँ हाम्रो श्याम भाइको। अनि यो टी सर्टको चाहिँ यो तल जोडी सेट चाहिँ हाम्रो घनश्याम गुरुङ आदरणीय सोल्टीले चाहिँ गिफ्ट गर्नुभएको। त्यसै गरी यो जुत्ता पनि गिफ्ट हो, यो मोजा हाम्रो सोल्टिनी, सबैले गिफ्ट। यो ज्यान चाहिँ भगवान्को गिफ्ट, आमा बुवाको गिफ्ट, सबै गिफ्ट नै गिफ्टले भरिएको छ आज। र सम्पूर्ण यो मलाई गिफ्ट गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद। यदि माया गरेर गिफ्ट गरिदिनु भयो। आज यो घामलाई शीतलता दिने यो टोपी र चस्मा, यो सूर्यलाई छेक्ने यो वस्त्रको लागि घनश्याम सोल्टीलाई धेरै धेरै धन्यवाद। हस्।
चिकन छ है तिमीहरू।
नेपालमा भयो यो डाँडा खारेर घरले खारेर बाँच्थ्यो।
मासु छ है।
एक हप्ता काम गर्ने, शनिबार आइतबार टक्क यसरी घुम्न आउने, पर्चुगलको जिन्दगी यति रमाइलो। फ्यामिली वातावरण।
धनकाटी डोमबारी
Double and two. AK-47 भन्ने छ होइन। ओ झन् तातेर आयो त है। ए जानुपर्छ, झन् झन् तातेर आउँदैछ। अब मौसम अझै तात्दैछ, मौसम अझै तातिने छ। त्यही स्विमिङ गर्छ होला हामीले।
लेखेको छ नि कता कता हो, पर चोकमा लेखेको छ, यति किलोमिटर यता यति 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 भनेर क्या, नजिक नजिक क्या।
ए गएको हामी त्यहाँनिर ड्याम छ नि होइन, तल ड्याम चाहिँ। ल अब खाजा पनि प्याक भयो, सकियो, फोहोर पनि जम्मा गरियो। अब हामी आफ्नो बाटोतिर लाग्ने। अब नेक्स्ट डेस्टिनेसन हाम्रो अब चाहिँ तोमार भन्ने छ, साथीहरूले म्याप हेर्दै हुनुहुन्छ, तोमार जाने कुरा छ यहाँ। डाँडा काँडा खोला। म जम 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 जम। ल अब हिँडौँ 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 साथीहरू, हिँडौँ हिँडौँ। मेरो उहाँ पुगिसक्यो। अब भने हामी खाना खाइसकेछौँ, अब लाग्न लाग्छौँ हामी आफ्नो अर्को डेस्टिनेसनतर्फ। अब भने हामी तोमार भन्ने ठाउँ जाँदैछौँ। तोमार पनि एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ पुरानो चाहिँ ऐतिहासिक दरबार रहेको छ त्यहाँ। त्यो ठाउँ चाहिँ हामी अब अवलोकन गर्दैछौँ। र हाम्रो टोली अब अर्को डेस्टिनेसनको लागि, अर्को गन्तव्यको लागि तयारी हुने क्रममा छ। ए आज भारी चाहिँ हाम्रो आइस बक्समा चाहिँ हाम्रो के भन्छ अरे ऊ छ। ओरेम दु अग्रो वो नगुएदा। यहाँ चाहिँ घुम्ने ठाउँहरू बेमभिन्दो welcome 35 kilometre, सान्तोरियो फातिमा 20 किलोमिटर, कास्तेला भिला मेडिभल, त्यसपछि आएर 0.11 किलोमिटर प्राय फ्लुभियल एग्रोवल। यो चाहिँ हामीले घुमेर आइसक्यौँ। त्यो टुरिज्म रेम पिटी यस्तो दामी चाहिँ टुरिस्टको चाहिँ आफ्नो एरियाको चाहिँ यस्तो प्रचार गरेको छ। यो भयो एउटा ठाउँ, गएर सेकेन्डमा यो, थर्डमा यो, लास्टमा यो। ल आजको यात्रा चाहिँ घरमा आएर इन्ड भएको छ।
क्लोजिङ सेसन अब
आजको यात्रा हाम्रो घरमा आएर इन्ड भएको छ। अब घरमा चटपट खाएर आजको यात्रा इन्ड भयो।
आज यो सुसुपाल भयो मजाले मिलाएर बनाउनु पाएन।